धन्यवाद त तपाईँहरूलाई कम्ती।
यस्तो डम्बल्सहरू खतरा। के खानु भएको? यो चाहिँ हाम्रो नागाल्यान्डबाट। हेलो एन्ड नमस्ते, फेबुलो टास्टीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हिजोको भ्लग त हेर्नुभयो होला हजुरले, ल्याप्रेसीमा गएको थिएँ म है। त्यो जस्तो एन्ड गरेँ त्यहाँ फेरि अर्को भ्लग सुरु गरेको है त हामीले है। अहिले चाहिँ ल्याप्रेसीको गेटबाट जस्टै निक्ल्यो हामी। अनि केही भन्नु चाहने तिमी?
फेबुलो नमस्ते, छड्के नमस्ते सबैजनालाई।
अनि अहिले चाहिँ हामी जाँदैछौँ उहाँ परनिर गभर्मेन्ट हस्पिटल, त्यहाँनिर गएर चाहिँ हाम्रो आनीको पैसा आएको छ नि त, छिरिङ दिदीको है, बिमारी दिदीको, उहाँको पनि पैसा दिने हाम्रो पासाङ नानाले नै पठाइदिनु भएको है। अनि अरू फ्यामिलीको पनि छ पैसा, त्यो पनि म आजकै भ्लगमा, यो भ्लगमा कभर गरिहाल्छु सबै है। त्यही हो, हजुरहरूले हेर्दै गर्नु होला, त्यही भन्नु चाहन्छु। Okay then let's go to Bhum. अहिले हामी गभर्मेन्ट हस्पिटल आइपुग्यो है। अनि हाम्रो आनी कता? किन ठिकै छ त अन्त। हाम्रो आनीको लागि चाहिँ फेरि हाम्रो पासाङ डोमा नानाले है फ्रम नागाल्यान्डबाट पैसा पठाइदिनु भएको छ है तपाईँको लागि। ल
धन्यवाद तपाईँहरूलाई।
तपाईँलाई 5000 पठाइदिनु भएको थियो। अनि यहाँ ल्याप्रेसीमा चाहिँ 9 जना मात्रै रहेछ मान्छे, त्यसले गर्दा त्यहाँको पनि 1000 फर्काएर ल्याएँ, यो तपाईँलाई नै जरुरत हुन्छ भनेर। अनि तपाईँलाई मैले 6000 ह्यान्डओभर है। ल गर्छु है। 1, 2, 3, 4, 5, 6। यहाँ छ झ्याम्मै 6000। यो चाहिँ हाम्रो नागाल्यान्डबाट पासाङ डोमा नानाले पठाइदिनु भएको।
धन्यवाद तपाईँलाई धन्यवाद धेरै धेरै। अहिले त हाम्रो नानी पनि अलिकति ठिक हुँदैछ हो, तपाईँहरूको आशीर्वादले धेरै राम्रो हुँदैछ। अब 5-6 दिनमा अझै छुट्टी दिने कुरा छ। अब तपाईँहरूले दिएको यहाँ डाइभर्ट पुरा किन्नुपर्ने, महँगो दबाई किन्नुपर्ने, अब सबै तपाईँहरूको दया धर्मले गर्दाखेरि अहिले राम्रो भएको छ। तपाईँहरूलाई पनि धन्यवाद टक्राउँछु। राम्रै छ अहिले, ठिकै छ। पहिलाको हेरेर त अलि राम्रो भयो। अब चाहिँ घाउहरू पनि अलि सुक्दै गयो। तपाईँहरूकै आशीर्वाद हो सबैको। अब हस्पिटलमा पस्नु दिँदैन, बिमारी हेर्नु पाएन। अब मन नदुखाउनुहोस् है, तपाईँहरूले सधैँ हामीलाई सहायता गर्नुहोस्। तपाईँहरूलाई के भन्नु र, अब के भन्नु र, यतिको धर्म दया गरेकोमा चाहिँ धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अरू के भन्नु, अरू मेरो भाइलाई पनि धेरै धन्यवाद। अरूलाई भन्दा पनि उहाँले त मलाई सहायता, उहाँले गर्दा तपाईँहरूले सहायता गर्नु पाउनुभयो, धेरै धेरै धन्यवाद छ। बिमारी चाहिँ राम्रो भयो, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मद्दत सबै गरेर चाहिँ आशीर्वाद धन्यवाद छ।
प्रेममा पनि राखिदिनुहोस् होला तपाईँहरूले, दिदी छिट्टो चाँडै नै जाति होस् भनेर। अनि माथि घरमा पुगेपछि हजुरलाई देखाउँला फेरि एकचोटि, होइन? है, होइन? हुन्छ,
हजुर, हुन्छ, हुन्छ। भित्र नजानु?
अँ, जान्छु नि, एकछिन यहाँ गाडी राख्नु दियो भने सोध्छु कि, गाडी यहाँ एकछिन राखौँ भनेको हटाइहाल भन्दै थियो। हुन्छ नि, ल ढोक। ल, ल, एकछिनमा भेट्ने है त हजुरलाई, दिदीलाई त्यहाँ हेरिरहन्छु म है, छ्याक्कै। दुई भाइ चाहिँ हस्पिटलबाट निक्लेर अब हामी पहिला जान्छौँ जिम है। त्यहाँ जिममा पनि त म सधैँ जान्छु विश्वकर्मा पूजाको दिन। अनि त्यहाँ गएर अलिकति खदा, मेरो पहिला लगाएको खदा हुन्छ नि त, डेली चेन्ज गर्छु नि त एक एक सालमा होइन, एउटा खदा लगाइराख्ने। त्यहाँ म जिममा चाहिँ किन जान्छु भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ त्यो जिममा चाहिँ मैले एक्सर्साइज सिकेको नि त, एक्सर्साइज सिकेर त्यतिकै बडी बिल्डिङ कन्टेस्टहरू गर्नु थालेँ होइन। त्यहाँबाट चाहिँ मैले मिस्टर कालिम्पोङ होइन, दार्जिलिङ, खरसाङ, इस्टर्न इन्डिया अनि मिस्टर नर्थ बेङ्गलहरू चाहिँ च्याम्पियन अफ the च्याम्पियनहरू भएको पहिला। अनि त्यसले गर्दा चाहिँ त्यहाँ जानै पर्छ है, त्यस्तो कुराकानी। अनि दिदीलाई चाहिँ मैले हेर्नु पाएन आज पनि, किन भन्दाखेरि चाहिँ म जाँदै थिएँ हेर्नु, यो माइकलाई पनि हाम्रो पुलिसको साहबहरूले चाहिँ क्यामेरा सम्झिनु भएछ है। हुन्छ सर, साहब गल्ती भयो, मलाई माफ गरिदिनुहोस् ल भनेर चाहिँ आयो। अन्त ब्याक भोलि पर्सि घरमै गएर हेरौँला नि होइन, के छ र त्यस्तै हो कुराकानी। अब हामी साट्ट कहाँ पुग्ने अरे?
अब जिम हल।
जिम हल दा।
जिम हलमा ट्याक्कै पुग्ने।
केटाको एकदमै पुरानो जिममा आइपुग्यो हो। सुज यहाँ खोल्नुपर्छ, पहिल्यैदेखिको नियम हो यो। बसन्त तामाङ त्यहाँ रहेछ एउटा, उहिले उहिलेको क्या। ए, यहाँ छ नि त खदा, हेर्न सक्नुहुन्छ यो खदा होइन। अब यसलाई निकालिदिन्छु, नयाँ खदा लगाइदिन्छु। यहाँ पर पूजाहरू गरिसक्नु भएछ आन्टीले। हो, यस्तो छ हाम्रो जिम होइन। यता उताबाट पनि देखाइदिन्छु ल हजुरहरूलाई। अहिले त केटाले गर्दैन वर्कआउट एउटा पनि, अब गरौँ कि भनेर चाहिँ सोच्दैछु हो। यस्तो डम्बल्सहरू खतरा।
केटाले गऱ्यो भने फेरि बिटिटी निक्लिहाल्छ नि, त्यही चाहिँ प्रब्लम छ क्या। स्याक्कै खदा चेन्ज गरिहाल्ने है। न्यू खदा लाग्यो होइन, यो पुरानो खदा खोल्यो हामीले, यो खदालाई चाहिँ हामीले लगेर सेलाउनुपर्छ है, त्यो पेपरमा ल, न्युज पेपरमा। अनि यो घडी हेर्नु न हजुरहरूले, यो मैले सायद मिस्टर कालिम्पोङ कि के जित्दा कि के हुँदा लिएको मलाई थाहा छैन होइन, तर मैले नै लिएको घडी रहेछ, चलिरहेको छ। अनि यहाँनिर मिस्टर बसन्त होइन, थर्ड प्लेस हो 65 वेट क्याटेगोरीमा। यो चाहिँ अब 2009मा होइन, फर्स्ट मलाई थाहै छैन यस्तो पोज गर्नु नै आउँदैन थियो। अब गरेर मैले यो त्यसलाई चाहिँ के गरेँ, मलाई लाज लाग्यो नि त अब फर्स्ट टाइम अब होइन, ट्रङ्क लगाएर कस्तो हुन्छ अब अन्डरवेयरमा चाहिँ अब टक्कै अब स्टेजको अगाडि सबैजना मान्छेको सामने यस्तो पोजहरू देखाउँदा कस्तो हुन्छ होइन, यति साह्रो लाज लाग्यो, गर्दा गर्दा मैले छोडिदिएँ। तर पनि त्यति बेला थर्ड पोजिसन आयो केटा, फर्स्ट टाइम है, फर्स्ट टाइम है। त्यस्तै हो कुराकानी। त्यो पनि बेसी होइन, 3-4 महिनाहरू गर्ने बित्तिकै कन्टेस्ट जबरजस्ती यहाँ केटाहरूले चम्काएर झर्की झर भनेर पनि थर्ड पोजिसन आयो। सोचिहाल्नुहोस् कस्तो चाहिँ मिहिनेत गर्यो होला केटाले। ग्राममै निक्लिहाल्छ नि त फेरि ग्राममै, अब कुन दिन चाहिँ हुन्छ फेरि मठार्छु जस्तो लाग्दैछ है मलाई भाइ, मठार्यो भने गयो फेरि, बुझिस्। आउनुपर्छ होला अलिकति, त्यस्तो डर लाग्दैन, बडी बिल्डिङ सिरियस चाहिँ होइन, उयो मात्रै गर्नु जस्ट फिटनेस होइन, अलिकति बडीहरू छ नि त। अनि त्यही कारण म स्विमिङ पुलमा पस्दा पनि क्या उयो लाउँदिनँ कि अरे, यतिकै पस्दिनँ, खुल्ला बडीमा टी सर्टहरू लगाएर पस्छु। मलाई चाहिँ त्यो पहिला त्यो सिक्स प्याकहरू थियो नि त, त्यसले गर्दाखेरि क्या पुरा लाज लाग्छ आजकल चाहिँ। फेरि एकपल्ट सिक्स प्याक निक्ल्यो भने पक्कै स्विमिङ पुलमा देखाउँला हजुरहरूलाई होइन। यहाँ अलिकति जुत्ता लगाइहाल्नु है। जिमबाट हामी अङ्कल आन्टीलाई भेटेर आशीर्वाद लिएर हामी आइपुग्यो फल बगान। दिदी के गर्नुहुँदैछ हेरौँ है। खोइ ए हो रहेछ, खाना खाँदै रहेछ नि त यसले। नमस्ते, कस्तो हुनुहुन्छ?
नमस्ते। राम्रै।
राम्रै हुनुहुन्छ?
हजुर।
के भयो, चुलाहरू सबै सार्नु भएछ त किन?
चुला मेरो यतै हो सबै।
ए तपाईँको यतै हो, ओके। नमस्ते अङ्कल, अङ्कल नमस्ते।
हजुर।
नमस्ते, सन्चै हुनुहुन्छ?
ए हुन्छ हुन्छ, नमस्ते, ठिकै छु।
ए हो, लु दिदी यता आउनु,
एकछिन पर्खिन, म यो थालहरू हटाउँछु।
थाल हटाउनु पर्दैन, छिटो आउनुहोस् यहाँ, त्यहाँ राखेर आउनुहोस्। लु भाइ यताबाट देखा त, छिटो आउनुहोस्,
हुन्छ, आउँदैछु।
पक्रिनु। दिदी आउनु न, भाँडा मोल्नु हुने?
हुन्छ, बस्नु न। छैन, हात पखाल्छु नि त।
अन्त भाँडा अहिले मोल्नु न।
हात पखाल्छु भनेको।
ए हात पखाल्नु हुने, ल आउनुहोस्, आउनुहोस्, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, बस्नुहोस् यहाँ, यहाँ बस्नुहोस्, यहाँ यता यता यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् त्यहाँ। सुन्नुहोस्, तपाईँको लागि फेरि अलिकति क्यास टु पठाइदिनु भएको छ।
हजुर।
कति चाहिँ पठाइदिनु भयो होला? कति थाहा छैन।
थाहा छैन।
हिजो उहाँले जस्तो दिनुभएको थियो क्यास, मैले त्यस्तै यहाँ वालेटमा हालिरहेको थिएँ है। कति पठाइदिनु भएको छ उहाँले हेरौँ है ल। यहाँ चाहिँ तपाईँलाई कति पठाइदिनु भएको छ पहिला गन्छु है म ल।
हुन्छ।
1 2 3 4 5 5। यहाँ छ झ्याम्मै 500, यहाँ 500 1000, यहाँ 500 2000 है।
हजुर।
यहाँ चाहिँ तपाईँको झ्याम्मै 2000 रुपियाँ।
हजुर।
यो चाहिँ तपाईँलाई कहाँको कसले पठाइदिनु भएको भन्दाखेरि यहीँ कालिम्पोङ, उहाँहरू चाहिँ यता कालिम्पोङ ठाकुरबारीहरू हुनुहुन्छ।
हजुर। हजुर।
उहाँको चाहिँ माथि दुर्पिनमा आर्मी क्यान्टिन छ नि, जहाँ चाहिँ पिक्चर हल पनि छ, त्यहाँको छेउमा उहाँहरूको दोकान रहेछ एउटा, क्याफे रेस्टुरेन्ट रहेछ कि, त्यहाँको सर र म्याडमले तपाईँहरू दुईजनालाई 2000 रुपियाँ क्यास पठाइदिनु भएको छ ल है।
हजुर। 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 हुन्छ।
1 2 3 4 5 है, 1000 15 2000। ल लिनुहोस्, 2000 रुपियाँ पठाइदिनु भएको छ ल तपाईँलाई।
हुन्छ, thank you.
माथिबाट के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, परमेश्वरले अझै आशिष दिनुहुन्छ तपाईँलाई।
हुन्छ है ल अङ्कल, उयो भनिदिनु त जोटले अङ्कललाई।
हजुर।
ए पर्खी पर्खी, नचाट्न जोटले होइन भन्नु नि, पैसा पठाइदिनु भयो, नचाट्न
ओ यहाँ नि आशीर्वाद दिनु ल। ए जेरी बा जा बाहिर बाहिर।
होइन, छोडिदिनु छोडिदिनु, चाट्यो नि त्यसले पुरा। अङ्कल तपाईँलाई नि 2000 पैसा पठाइदिनु भएको छ ल,
ल।
हवस्, धन्यवाद धेरै धेरै।
ऊ धन्यवाद टोक्र्याउँछ।
हवस्।
लु आशीर्वाद दिनु गएको म ल। हुन्छ ल, हुन्छ हुन्छ, बाई।
हुन्छ हुन्छ हुन्छ, हवस्, धन्यवाद धेरै धेरै, नमस्कार।
ल दि लु गयो ल, बाई।
ल फेरि कसैले केही पठाइदिनु भने ल्याइदिउँला है।
हुन्छ।
हुन्छ, बाई बाई।
बाई बाई।
बाई भन्नु। हुन्छ हुन्छ, जाउँ जाउँ है। ए बस ल बस ल, बस बस बस, नचल, यो पुरा चल्छ फेरि। भयो भयो, यी जुत्ता मैला पारिदिइहाल्यो हेर्नु त यहीँ स्याट्टै खतम। हुन्छ है, बाई बाई, बस्नु है त। जाउँ अब हामी जाँदैछ मिस्टर भरत दाकोमा है। अब हेरौँ है कहिलेतिर हुन्छ। ल हुन्छ, बाई। हामी चाहिँ आइपुग्यो झ्याम्मै भरत दाकोतिर। ठिक छ ल, स्याबास, आशीर्वाद। खोइ आपा गाडी छैन त माथि?
यो उता जानुभएको छ।
उता भनेको चाहिँ कता?
हस्पिटल।
हस्पिटल। कसलाई, कसले, को बिमारी भयो?
यहाँ अङ्कलले चाहिँ।
ए ल, ए आपा खाना खानुहोस् खानुहोस्, लु ढोक।
खाना खाना
खाने भन्नुभएको?
हजुर।
म खान्न।
अन्त अब के गर्नु र?
के खानुभएको? के हो यो?
यो आलु भात अचार।
ओके, आलुको झोल भात अचार।
अचार।
दामी, ठिक छ।
अब खै दुईजना हस्पिटल गएको आएकै छैन।
हुन्छ हुन्छ, ठिकै छ, म पर्खिन्छु नि।
बस्दै गर्नुहोस्।
ल खानुहोस् खानुहोस् आपा खानुहोस्।
हजुर।
आज चाहिँ मैले म्याक लिएर आएको छु नि त होइन, मजाले काम गर्दै बस्ने क्या यहाँनिर रिल्याक्समा भनेर सोचेको थिएँ। ठिकै भरत दाहरू हस्पिटल जानुभएको रहेछ, ठिकै छ, भरत दाहरू पनि आउँदै पर्ख्यौँ होइन, अनि आएपछि भरत दाको अलिकति ह्यान्डओभर गरिदिउँ, त्यही हो कुराकानी। एडिट गर्दै गरौँ है त। म्याक लिएर आएको नि त, आम्मामा भारी छ भारी, यस्तो पनि भारी हो नि त, त्यसले गर्दा भारी छ क्या है। हाम्रो मालिक भर्खरै आइपुग्नु भयो। मालिक
नमस्कार सबैको परिवारलाई।
कति बजी आइपुग्नु भयो मालिक? हेर्नुहोस् यहाँ 4 बजेर 57 मिनटमा आइपुग्नु भयो। मैले यो म्याक नलिएको भए मेरो काम आज अधुरो हुन्थ्यो। अनि यहाँ ढोलो पनि आइपुगेको छ। भाउजू चाहिँ जानुभएछ घरमा, बहिनी जाउँ माथि भनेर लिएर आउनुभएछ। एकदम राम्रो गर्यो तिमी आएर। लु आपालाको पैसा दिनु पऱ्यो नि त। अब आपालाको चेक पो छ त हौ योपालि त। हो मेरो ब्याङ्कमा डाइरेक्ट हालिदिएको छु क्या, त्यत्रो अकाउन्ट निकाल्नु सक्दिनँ म हो। झ्याम्मै लिक्विड अब त्यो दिँदैन रहेछ ब्याङ्कले, झ्याम्मै 5 लाखको के गर्नुहुन्छ अब, हाँस्छ अब। आउनु न हामीलाई यहाँ नमस्तेहरू भन्नु हुँदैन परिवारलाई कि उतैबाट गरिरहन्छ?
नमस्कार युट्युब फ्यामिली।
होइन हौ, बिहान तपाईँहरू कति बजी जानुभएको बजार?
11:30।
11:30मा गएको, अन्त यहाँ त 5 बज्नै आँट्यो त किन?
हस्पिटलमा त बस्नु पर्यो नि, भित्र पस्नु दिँदैन।
ए को बिमारी हो त?
मामाको छोरा रहेछ।
झन् यस्तो सरप्राइज दिनु पऱ्यो भनेको आफै सरप्राइज। धन्न मैले म्याक लिएर आएको छु, राम्रो भएछ नि। आज खासमा म शान्ति होइन रिल्याक्समा बसेर एडिटिङ गर्नु पऱ्यो भनेको, अहिले दिमाग खलबलेर फेरि एडिटिङमा पनि के भयो भयो। गर्नु ल पहिला 1 2 3 4 5। यहाँ चाहिँ छ झ्याम्मै 5000। यो चाहिँ हाम्रो फ्रम युएसबाट लमु म्यामले पठाइदिनु भएको तपाईँको लागि, दुःख तकलिफ बुझेर चाहिँ पठाइदिनु भएको। लु पक्रिनुहोस् अनि के भन्नुहुन्छ झ्याम्मै भनिदिनुहोस्।
नमस्कार है सबै युट्युब फ्यामिलीलाई, र मलाई जसले पनि युएसबाट लबु म्याम,
लबु होइन हौ, लमु म्याम,
लमु म्यामले जे सहयोग मलाई पठाइदिनु भयो दुःख देखेर मेरो है, धेरै धेरै धन्यवाद है तपाईँलाई। तपाईँको परिवारमा सधैँ सुखी रहोस् है, दुःख रोग कष्ट नलागोस् भनी म भगवान्प्रति प्रार्थनामा सधैँ याद गर्नेछु। र तपाईँहरूले मेरो दुःख पिरलाई है देखेर भरतलाई साह्रो पिर दुःख पर्यो भनेर सबै सबै परिवारहरूले मलाई सहायता गरिदिनु हुँदैछ यो दसैँको मुखमा है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मुटुबाटै छ धन्यवाद तपाईँहरूलाई। अब धन्यवाद त तपाईँहरूलाई कम्ती नै हुन्छ, अब अरू म त के दिनु सक्छु र है तपाईँहरूलाई, त्यति नै हो।
रुई चाहिँ नहाल्नु नि अन्त।
होइन
हो। अन्त आज हाम्रो पासाङ डोमा नानाको पनि बर्थडे हो, के भन्नु चाहनुहुन्छ?
ह्याप्पी बर्थडे पासाङ डोमा नाना है, तपाईँलाई जन्मदिनको मुबारक म भरतबाट साथ मेरो सबै परिवारबाट।
दामी। अनि ढोलुले के भन्ने हाम्रो?
ह्याप्पी बर्थडे नाना, May God bless you abundantly.
धेरै माया छ आमा। Okay, त्यही हो, अब मजाले एडिट गर्दै बस्ने होइन। आजको मेरो सक्यो है कार्यक्रम, त्यस्तै थियो है। आज विश्वकर्मा पूजाकै दिन आज मैले दुईवटा भ्लग गरेँ, किनकि त्यो हिसाब किताब पनि टक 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 मिलाउनु पऱ्यो नि त, एउटै भिडियोमा हुँदैन, फेरि लामो धेरै लामो पनि मजा आउँदैन होइन। बेसी लामो नै गयो भने गइहाल्यो भने 40 मिनट नभए 40 मिनटदेखि चाहिँ टु बी कन्टिन्यू गर्छु नि त, नत्र भने 30 मिनट्सदेखि चाहिँ म टु बी कन्टिन्यू गर्छु। अनि आजकल चाहिँ जति सक्दो टु बी कन्टिन्यू नगरेर नेक्स्ट भ्लग है, तपाईँहरूलाई पनि मजा आउँछ भनेर। त्यस्तै हो। अब यहाँ मेरो एडिटिङ अब लास्ट फाइनल हेर्नुपर्ने छ है, कस्तो भयो के भयो भनेर। त्यसपछि यसलाई म एक्सपोर्ट गरिदिन्छु होइन, घरमा गएर अपलोड गर्ने हो। अब मिठो चियाहरू बनाउनुहुन्छ भाउजूले। अघि एकपल्ट त यो सानो भाइले हामीलाई चिया बनाएर दिनुभयो, ब्ल्याक टी खायो। अनि एकछिन यहाँनिर रमाइलो गर्ने, चिया सिया खाने, त्यसपछि हामी घर जाने। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त। आउनु नि हौ सबैजना भाइ। खै सन्दीप, फेरि सन्दीपलाई टटी आइहालेको त्यसलाई फेरि।
Tata, bye bye, see you.
भाउजू आउँदैन बाई बाई भन्नु।
Bye bye.
तपाईँले भाइ भाइ भनेको कि बाई बाई भनेको?
Bye bye भनेको।
Thank you for watching this video. Okay, bye bye and take care. Love you, YouTube family.